जो आज गृहमन्त्री रमेश लेखकको मानव तस्करीसँग जोडिएको विषयलाई लिएर निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसद अवरोध गर्दै आएको छ। आफ्ना सभापति रवि लामिछाने जेलमा रहेका बेला रासोपाले संसदमै लडाकु मच्चाइरहेको छ। मानव तस्करीमा नागरिक बेचिएको कुरामा कहीँ कतै कुनै पनि किसिमको सम्झौता नगर्ने अडान राष्ट्रिय स्वतन्त्र पार्टीको छ। तर यता राजनीति वृत्तमा भने एउटा नयाँ चर्चा चुलिएको छ। त्यो हो रासोपाको यो आन्दोलन रवि लामिछानेलाई जेलमुक्त गराउने शर्तमा गरिएको आन्दोलन हो। सत्तापक्षी रवि लामिछानेलाई रिहा गर्न तयार भएमा जस्तोसुकै परिस्थितिमा पनि रासोपाले काङ्ग्रेसलाई साथ दिन सक्ने टिक्का टिप्पणी पनि राजनीति वृत्तमा भइरहेका छन्। काङ्ग्रेस र रासोपा बीचको तिक्तता मेटाउन माओवादी नेताहरू नै खटिएको सबको चर्चा पनि अहिले भइरहेको छ। काङ्ग्रेसलाई एमालेबाट अलग गरी नयाँ समीकरण बनाउन अङ्क गणितमा कमजोर भएकोले माओवादीले रासोपाको साथ खोजिरहेको छ। यसका लागि रासोपाले पनि काङ्ग्रेससँग नजिकिने वातावरण बनाइरहेको स्रोतको दावी छ। यद्यपि सदनमा काङ्ग्रेस रासोपा नोकझोक पनि उस्तै चलिरहेको सुनिन्छ। गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा राजीनामा दिन माओवादी र रासोपाले बाध्य बनाउने प्रयास निरन्तर जारी राखेका थिए। गृहमन्त्री रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा राजीनामा दिन माओवादी र रासोपाले बाध्य बनाउने प्रयास गरेका थिए। तर नेकपा माओवादी केन्द्र भने सत्तापक्षसँग दुई बुँदे सहमति गर्न तयार भए। त्यसपछि रासोपा संसदमा एक्लिएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री पदम गिरीले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउन चाहिरहेको जिकिर गरे। यो सँगै उनले सहकारी ठगीबाट रवि लामिछानेलाई उन्मुक्ति दिलाउन सकिन्छ कि भनेर रासोपाका नेताहरू सरकारमा आउन जोडबोड गरिरहेको पनि आरोप समेत लगाए। अहिले राजनीति वृत्तमा भइरहेको चर्चालाई उनको यो अभिव्यक्तिले पनि थप बल पुर्याएको छ। रासोपाले अहिले सम्भवतः मानव बेचिएको कुराले भन्दा पनि रवि लामिछाने भैरवा कारागारको जेल जीवन बिताइरहेको विषयले बढी छटपटी छ। रासोपा नेताहरूसँग रासोपाका नेताहरू अहिले कसरी हुन्छ पार्टी संस्थापक एवं सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेको रिहा चाहन्छन्। उनीहरूले आन्तरिक रूपमा रवि लामिछानेको रिहाका लागि सत्ता पक्षसँग लभिङ गरिरहेको आरोप पनि रासोपामाथि लाग्ने गरेको छ। तर यो हल्लामा कुनै सत्यता नभएको रासोपाका नेताहरूको दावी छ। यति मात्र होइन, रासोपा पनि रवि लामिछानेलाई रिहा गर्ने शर्त पूरा गरेमा काङ्ग्रेस सहितको अब बन्ने नयाँ गठबन्धनमा सहभागी हुन तयार रहेको र काङ्ग्रेस, माओवादी र रासोपाको नयाँ समीकरण बनाउने आन्तरिक छलफल भइरहेको चर्चा पनि यही बीच चलिरहेको छ। तर रासोपाको बटम लाइन भने राजनीतिक प्रतिशोधका आधारमा जेलको खोरमा कोट्याइएका पार्टी सभापति रवि लामिछानेको रिहाईको विषय रहेको छ। 84सम्म रविलाई थुनेर राख्ने अडानमा रहेका सत्तापक्षलाई 84सम्म रविलाई थुनेर राख्ने अडानमा रहेको सत्तापक्षलाई साइजमा ल्याउन रासोपाले आन्दोलन थप सशक्त बनाउँदै लागेको छ। किनकि रवि लामिछाने 84सम्म नछुटेको खण्डमा सिंहको रासोपाकै भविष्य अन्यल देखिन्छ। रवि अदालतबाट निर्दोष साबित नभएसम्म जनताले पनि अब रासोपालाई विश्वास गर्ने बलियो आधार उनीहरूसँग छैन। पुरानाले केही गरेनन्, यिनीहरूबाट देशको विकास र निकास दुवै हुँदैन, सम्भव छैन र देशले विकासको काँचुली फेर्न र नेपाली जनतालाई सुख र समृद्धिको सास फेराउन अब नयाँ विकल्प खोज्नुपर्छ भन्ने हुटुटे बोकेर सञ्चारकर्म बिट बारेर राजनीतिमा आएका रवि नै ठगीको आरोपमा कारागारमा छन्। रासोपाले दावी गरे जस्तो उनी निर्दोष नै हुन् भनेर पत्याउनै पर्ने त्यस्तो पर्याप्त आधारहरू छैनन्। अब उनी जनता सामु फेरि लोकप्रिय भएर फर्किनका लागि अदालतबाट निर्दोष साबित हुनुको अर्को विकल्प रविसँग छैन। फलतः यही पिरले पिरोलिरहेको छ रासोपाका नेता कार्यकर्ताहरूलाई। रवि जेलमै रहेको खण्डमा 84मा देशकै पहिलो पार्टी बन्ने रटान लगाउँदै आएका रासोपाको बोली गलत साबित हुने आशंका पनि उनीहरू स्वयंलाई रहेको छ। यति मात्र होइन, सिंहको रासोपाको भविष्यसँगै रासोपासँग जोडिएका नेता कार्यकर्ताहरूको भविष्य सङ्कटमा देखिन्छ। त्यसकारण पनि रासोपा अहिले आफ्ना पार्टी सभापति छुटाउन जस्तोसुकै सम्झौता नगर्ला भन्न सकिन्न, यसमा कुनै दुई मत छैन। यद्यपि रासोपाले आफ्नो अडान छाडेको छैन। गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा माओवादी जस्तै सम्झौता नगर्ने उनीहरूको अडान छ। 84मा रासोपालाई जनमत मार्फत पछि पार्न सकिँदैन भन्ने कुराले आत्तिएका एमाले काङ्ग्रेसहरूले पार्टी सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा जेलमा राखिएको बताउँछन्।
रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा अब रास्वपाका नेताले, रास्वपाका शुभचिन्तकहरूले भन्नु पर्दैन। अब त स्वदेशी नेपाली मात्रै होइन साथी हो, यो देशमा एउटा नयाँ लिडर जन्मिएको थियो र त्यो लिडरलाई अगाडि बढ्न दिएन, सुशासन कायम गर्न दिएन, भ्रष्टाचारको अन्त्य गर्ने जुन एउटा अभियान बोकेर हिँडेको थियो त्यसलाई अगाडि बढ्न दिएन भनेर संसारले हेरिरहेको छ, जसले यो देशलाई नेपालको समृद्धिको लागि, नेपालको सुशासनको लागि, नेपालको हितको लागि सोचिरहेको अब नेपालीले मात्रै होइन, विदेशीले पनि चिनिसकेका छन्, बुझिसकेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापतिमाथि राजनीतिक प्रतिशोध भएको कुरा स्थापित भएको छ।
एउटा रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, पाँच पाँचवटा अदालत, त्यस पछाडि सरकारै आफै धाउन जाने, रकमको यकिन नगर्ने, सहकारीको रकम अपचलन भनेपछि त्यो रकमको यकिन हुन्थ्यो होला, त्यतातिर नजाने, जसरी पनि रवि लामिछानेलाई थुन्नु पर्ने एउटा उद्यत सरकारमा जुन देखिएको छ त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन। ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ। हामीलाई बेला बखतमा रवि लामिछाने।
सडकमा मात्र होइन, सदनमा पनि रास्वपाले सत्ता पक्षलाई नराम्रोसँग काउन्टर दिइरहेको छ। सत्ताको दम्ब 84 पछि नरहने रास्वपाले खत्तम पारिदिने दाबी रास्वपाका नेता कार्यकर्ताहरूको छ। सत्ताको दादागिरीलाई 84को निर्वाचन मार्फत जनमतले जवाब दिने उनीहरूको भनाइ छ। रवि लामिछाने जेलमा भएको खण्डमा पनि रास्वपा देशकै पहिलो पार्टी बन्नेमा कुनै आशंका नरहेको उनीहरूको जिकिर छ।
84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन। त्यसै कहिले हामी निलो रिबन लगाएर उभ्यौला, कहिले पलेटी कसेर विरोध गरौँला, कहिले बहिष्कारै गरौँला, कहिले सडकमै उत्रेर यसरी ललकारौँला। जिल्ला जिल्ला, टोल, पालिका पालिकामा पनि हामीहरू आउनेछौँ। तर यो अभियान अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूलधारे राजनीतिको निर्णायक शक्ति नबनेसम्म यो आन्दोलन अब रोकिनेवाला छैन।
सत्ताको उन्मादले मात्तिएका सत्ता पक्षका सांसदहरू रास्वपालाई संसदमै पनि नराम्ररी पेलिरहेका छन्। दैनिक संसदमा नाराबाजी, कहिले बेलघराउ गर्ने त कहिले भुइँमै पलेटी कसेर बस्नेदेखि निलो रिबन र कालो लुगा लगाएर थप रचनात्मक विरोधका कार्यक्रमहरू रास्वपाले गर्दै आएको छ। रास्वपाले आफ्नो दैनिकी नै अहिले गृहमन्त्री विरुद्धको आन्दोलनलाई बनाएको भए पनि सत्तापक्ष भने उनीहरूका मागलाई बेवास्ता गर्दै अगाडि बढिरहेको छ। दैनिक संसद जाने, गृहमन्त्री विरुद्ध नाराबाजी गर्ने र बेलुका फर्किने गरेको छ। मानव तस्करीमा गृहमन्त्रीको संलग्नता रहेको र गृहमन्त्रीले राजीनामा दिएर छानबिन प्रक्रियामा सघाउनु पर्ने माग रास्वपाले राख्दै आएको छ।